नमस्कार। सूचना विभागको महासचिव म वीरबहादुर राईको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, माननीय सभासदज्यू, श्रीमान केशवज्यू, श्रीमान ज्यूहरू र भ्रमण दलका सदस्यहरू र सम्पूर्ण पत्रकार मित्र, सम्मानित प्रधानमन्त्रीज्यू, मित्र राष्ट्र गणतन्त्र भारतका महामहिम प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा एक प्रतिनिधिमण्डलको नेतृत्व गर्नुहुँदै यही मिति 2074 भाद्र 7 गतेदेखि भारतको राजकीय भ्रमण सम्पन्न गर्नुभई आज स्वदेश फर्किनु भएकोमा उहाँ र भ्रमण दलको सम्पूर्ण सदस्यलाई सूचना विभागको तर्फबाट म हार्दिक स्वागत गर्न चाहन्छु। र अब म सम्मानित प्रधानमन्त्रीज्यूबाट यस भ्रमणका सन्दर्भमा पत्रकारहरूलाई संक्षिप्त मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
संचारकर्मी साथीहरू, भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा 1/2074 साल भाद्र 7देखि 11 गतेसम्मको 5 दिने राजकीय भ्रमण सम्पन्न गरी आज स्वदेश फर्केको छु। यस भ्रमणमा हाम्रो मुख्य प्राथमिकता नेपाल र भारत बीचको विश्वासको आधारशिलालाई मजबुत बनाउनु थियो। साथै विश्वास र समझदारीमा आधारित सम्बन्धलाई दुई देश र जनताको हितमा हुने गरी अझ फराकिलो र गहिरो बनाउँदै लैजाने दिशामा सहकार्यका लागि थप पहल गर्ने उद्देश्य राखेको छु। बाढी तथा डुबानको समस्याको शीघ्र समाधान हुनुपर्ने बारेमा मैले गम्भीरताका साथ कुरा राखेँ। सीमा क्षेत्रमा बाढी तथा डुबानको समस्याको दीर्घकालीन समाधानका लागि ठोस पहल गर्ने दिशामा विज्ञहरूको टोलीले संयुक्त विश्लेषण गर्ने लगायतका तत्काल उपयुक्त उपाय अपनाउने सहमति भएको छ। मैले यो विषयलाई यहाँका मुख्यमन्त्रीसँग भेट्न पनि भनेको छु। लामो समयदेखि अल्झिएर बसेको पञ्चेश्वर बहुउद्देश्यीय परियोजनाको विस्तृत परियोजना प्रतिवेदन एक महिनाभित्र टुङ्ग्याउने विषयमा सहमति भएको छ। यस आयोजनाबाट नेपालले पाउने लाभलाई सुनिश्चित गर्दै यस प्रक्रियालाई टुङ्गोमा पुर्याइनेछ। अरू तेस्रो र माथिल्लो कर्णाली जलविद्युत योजनाको कार्यान्वयनका लागि नेपाल सरकारले नेपाल सरकारको सम्झौता अनुरूप सहजीकरणको कार्य गरिसकेको सम्झना ती आयोजनाहरूको फाइनान्सिङ क्लोजर थपिएको समयावधि भित्र सम्पन्न गर्नुपर्ने कुरामा नेपालले जोड दिइरहेको छ। धेरै वर्षदेखि कार्यान्वयनमा आउन नसकेको टनकपुर बाँधमा हेड रेगुलेटर र नेपाली सीमा एवं नेपाली सीमासम्म भारतले निर्माण गर्नुपर्ने गेट नहरको डिपिआरलाई भारतले अन्तिम रूप दिएको जानकारी प्राप्त भएको छ। ऊर्जा व्यापार सम्झौताको मर्म अनुसार यसमा अन्तर्राष्ट्रिय सबै पक्षहरूको कार्यान्वयनका लागि उपयुक्त उपायहरू अवलम्बन गर्दै जाने सहमति भएको छ। व्यापार सहजीकरणका लागि यसअघि सहमति भएका व्यापार नाकाहरू धनगढी, गोलीभण्डा, गुलरिया, मोतिया, जटही, पिपरौल, पशुपतिनगर, सुकिया पोखरीको स्तरोन्नति गरी चालु गर्ने सहमति भएको छ। नेपाली कृषि तथा औद्योगिक उत्पादनका वस्तुको भारतीय बजारमा सहज पहुँच पुर्याउन परीक्षण र प्रमाणित गरी प्रयोगशाला एवं क्वारेन्टाइनको सेवा केन्द्र स्थापना गर्न दुवै पक्षले सहकार्य गर्ने सहमति भएको छ। नेपालले उपयोग गरिरहेको पालाको सुविधालाई थप व्यवस्थित र सहज बनाउने, तेस्रो मुलुकबाट नेपाल आउने बल्क कार्गो र रेलवे सर्भिस सम्बन्धी लेटर अफ एक्सचेन्जलाई छिट्टै उन्मुख बनाउने सहमति भएको छ। नेपालमा लगानीको वातावरण बनेको भारतको राजनीतिक नेतृत्व निजी क्षेत्रलाई नेपालमा लगानीको लागि आग्रह गरेको छु। नेपालको पर्यटन क्षेत्रको विकासको।
सन्दर्भमा पनि महत्त्वपूर्ण कुराकानी भएको छ। यसका अतिरिक्त भारतको अनुदान सहयोगमा सुदूरपश्चिमाञ्चलमा एक प्राविधिक शिक्षालय र तरुणलाई दुईवटा स्वास्थ्य सेवा केन्द्रको निर्माण गर्ने कुरामा सकारात्मक सहमति भएको छ। त्यसै गरी कुशीनगर लुम्बिनी तथा बर्दिवास वीरगञ्ज रेलमार्ग, वीरगञ्ज पथलैया नारायणगढ तथा बुटवल पोखरा सडकलाई द्रुत मार्गका रूपमा स्तरोन्नति गर्ने, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने, महाकाली नदीमा पक्की पुलहरू निर्माण गर्ने, वीरगञ्ज रक्सौलमा मैत्री पुलको निर्माण गर्ने, दोधारा सालगढीमा सुका बन्दरगाह निर्माण गर्ने, नेपालमा एक विशेष आर्थिक क्षेत्र निर्माण गर्ने, नयाँ 132 केवी ट्रान्समिसन लाइन निर्माण गर्ने, बुटवल गोरखपुर लम्की बरेली ट्रान्समिसन लाइन निर्माण गर्ने र सम्बन्धमा सफल अगाडि बढाउने सहमति भएको छ। नेपाली नम्बर प्लेटको एफबिजी बुलेटको समस्या समाधान गरिदिन भारतीय प्रधानमन्त्रीलाई अनुरोध गरेको छु। उहाँले विद्यमान कानुनअनुसार भारतीय नम्बर प्लेट एचबी बुलेटले मात्र भारतमा एचबी ढुवानी गर्न सक्ने बारेमा अवगत गराउनु भएको छ। तथापि यसबारेमा द्विपक्षीय कुराकानी गर्ने जारी राख्ने सुझाव समेत सकिने सुझाव समेत पाउनुभएको छ। भ्रमणका बखत भारतका प्रधानमन्त्री तथा मैले संयुक्त रूपमा कटैया कुशवाहा रक्सौल पगलानीकोट ट्रान्समिसन लाइनको उद्घाटन गर्यौँ। यसबाट नेपालले थप 100 मेगावाट बिजुली उत्पादन गर्न सक्नेछ। साथै आवास, शिक्षा, स्वास्थ्य र सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा भारतले प्रदान गर्ने अनुदान उपयोग गर्न नेपाल र भारतको गुणस्तरीय निकायका बीच
लाइभ भयो।
एकअर्काको मार्गलाई मान्यता दिने, लागु औषधको मार्ग न्यूनीकरण तथा अवैध मार्ग व्यवसाय न्यूनीकरण गर्ने, मेची पुलको निर्माण गर्ने तथा नेपाल भारतका चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूका बीच थप सहयोग आदान प्रदान गर्ने सम्बन्धी 8वटा समझदारीहरू आदान प्रदान भएका छन्।
होइन, लाइभ गरिरहेको सानो कन्भर्ट भइरहेको कन्भर्ट भइरहेको होइन, उता कन्भर्ट भइरहेको क्यामेराबाट लाइभ ननिक्ने भयो, जहिले गरिरहेको
क्षेत्रीय सहयोगलाई थप प्रवर्धन गर्नका लागि निमित्त सार्क र बिमस्टेकलाई लाभकारी तुल्याउने सम्बन्धमा समेत समझदारी भएको छ।
क्यामेराबाट हामी लाइभ देखाउनु भइरहेको।
समग्रमा मेरो 7 दिने भ्रमणको अवसरमा भएका उच्चस्तरीय भेटघाट दुवै देशका बीच विश्वासको वृद्धिकरण गर्न मद्दत पुगेको छ।
अनि हेर्नु न, मैले
नेपालको सामाजिक आर्थिक पर्यटन जस्ता महत्त्वपूर्ण।
सर त मिलेन भन्दैन।